नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, इंग्ल्यान्डको जीतको भन्दा नेपालको हारको बढी चर्चा। 2026 को विश्वकपमा नेपाल क्रिकेट टिमले बलियो टेस्ट नेसन राष्ट्र इंग्ल्यान्ड विरुद्ध प्रतिस्पर्धात्मक खेल खेलिसकेपछि यति बेला विश्वले नेपाल क्रिकेट टिमको प्रशंसा गरेको छ। विश्व उत्रिएको छ नेपालको प्रशंसामा। नेपाल क्रिकेट टिमको सम्मान गर्दै आईपीएल टोलीहरूले पनि कंग्रेचुलेसन भनेका छन्। दर्शक महानुभावहरू, के अब नेपाली क्रिकेट टिमका खेलाडीहरूको आईपीएलमा पनि खेल्ने सम्भावना बढ्ला त यो प्रदर्शनले? यो बारेमा पनि भिडियोमा केही चर्चा रहनेछ भने नेपालको लागि कसले के के भनेका छन्, धेरै एक्सपर्टहरूले नेपाल क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्। विश्वमा यस्ता विश्लेषकहरू कमै होलान् जसले नेपाल क्रिकेट टिमको बारेमा चर्चा नगरेका होलान्। यस बारेमा भिडियोमा पुरै चर्चा रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आफ्नो नेपाल टिमलाई सपोर्ट गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, दुई पटकको टी20 विश्वकपको उपाधि जितिसकेको शक्तिशाली इंग्ल्यान्ड विरुद्ध अविस्मरणीय र ऐतिहासिक जीत निकाल्न हिजो नेपाललाई एउटा छक्काको मात्रै कमी भएको थियो। सिक्स हिटर भनेर चिनिने लोकेश बम क्रिजमा थिए, तर अनुभवी इंग्ल्यान्डले अन्तिम ओभरमा उनलाई कुनै पनि मौका समेत दिएन। हिजोको म्याचले फेरि 2 वर्ष अघिको टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्धको म्याचलाई सम्झाइदिएको छ। नेपाल क्रिकेट टिमले इंग्ल्यान्ड विरुद्ध बहादुरी प्रदर्शन गरेको भन्दै यति बेला विश्वभरिबाट समर्थकहरूले प्रशंसा गरेका छन्। नेपाल क्रिकेट टिमले नेपाली फ्यान्सहरू त बनाएको नै छ र विश्वभरिका फ्यान्सहरू र क्रिकेट विश्लेषकहरूको पनि धेरै नै मन जित्न सफल भएको छ। 2024 को विश्वकपमा भने नेपाल क्रिकेट टिम केवल एक रनले हार्न पुगेको थियो। त्यो बेला हारको संघारमा पुगिसकेको दक्षिण अफ्रिका जेनतेन जोगिएको थियो। दर्शकवृन्द, त्यही दक्षिण अफ्रिका प्रतियोगिताको फाइनलसम्म पुग्यो र हिजो पनि नेपालले इंग्ल्यान्डलाई निकै अप्ठ्यारो स्थितिमा पुर्याइसकेको थियो। 90% विश्लेषकहरूले भनेका थिए कि नेपालले यो म्याच 100% जित्नेछ, तर त्यसो हुन सकेन। अन्तत अनुभवी इंग्ल्यान्डका बलरहरूले नेपालका अनुभव कम भएका ब्याटरहरूलाई आफ्नो जालमा फसाउन पुगे र अन्तत सनसनीपूर्ण जीत निकाल्न पुगे, त्यो पनि 0-4 रनले। अब यो वर्ष पनि नेपालसँग हार्दा हार्दै जितेको इंग्ल्यान्ड फाइनल पुग्न सक्नेछ भनेर धेरै विश्लेषकहरूले अड्कल गरेका छन्। दक्षिण अफ्रिका विरुद्ध नेपालले अन्तिम 2 बलमा 2 रन चाहिएको अवस्थाबाट म्याच गुमाएको थियो भने हातमा 4 विकेट बाँकी पनि थियो। हिजोको इंग्ल्यान्ड विरुद्धको म्याचमा पनि नेपाललाई अन्तिम 7 बलमा 10 रन मात्रै चाहिएको थियो र हातमा 5 विकेट पनि नेपालको थिए। दुई विस्फोटक ब्याट्सम्यानहरू लोकेश बम र गुलसन झा क्रिजमा रहेका थिए। अझै करण केसी, नन्दन यादवहरू आउन बाँकी नै रहेको थियो। बाउन्ड्री जसरी पनि निस्कन सक्ने आशा थियो, तर 19 ओभरको अन्तिम बलमा गुलसन झा बोल्ड आउट हुँदा नेपाललाई ठूलो झट्का लागेको थियो। यदि त्यो बलमा 2 रन अथवा 1 रन पनि ल्याइदिएको भए नेपाल क्रिकेट टिमले अन्तिम ओभरमा सहजै जीत हासिल गर्न सक्ने अवस्थामा पुग्न सक्ने थियो, तर गुलसन झाले त्यसो गर्न सकेनन्। अन्तिम ओभरमा लोकेश बमले खेल्नु पर्यो। लोकेश बमले पनि बाउन्ड्री प्रहार गर्न सकेनन् र नेपाल क्रिकेट टिम पराजित भयो। तर केही छैन, यो हारको बावजुद पनि म्याच नेपालले गर्व गर्न लायक खेलेको थियो। बलिङतर्फ सन्दीप लामिछानेले आफ्नो जादुमय प्रदर्शन देखाउन सफल भएका थिए। उनले 17 ओभरमा गरेको बलिङ नेपाली समर्थकले लामो समयसम्म सम्झनेछन्। त्यो ओभर किफायती उनले बलिङ गरेका थिए र विश्वका विश्लेषकहरूले पनि सन्दीप लामिछानेको तारिफ गरेका थिए। सँगै कमेन्टेटरहरूले पनि तारिफ गर्न भ्याएका थिए सन्दीप लामिछानेको बारेमा। खासमा यो मेडन ओभर हुनुपर्थ्यो, तर मिसफिल्डका कारण इंग्ल्यान्डले 1 रन चोरेको थियो। बाँकी 5वटा बलहरू भने सन्दीपले डट राखेका थिए। ह्यारी ब्रुक र will jacks जस्ता डरलाग्दा ब्याटरहरूलाई डेथ ओभरमा रनको खडेरी लगाइदिनुले सन्दीप लामिछानेको बलिङको उत्कृष्टता पुष्टि गर्दछ। अन्तिम ओभरमा भने करण केसी अलिकति महँगो साबित भए। बिर्सन लायक उनको प्रदर्शन रहेको थियो। खासमा अन्तिम ओभरका लागि उनको छनौट नै गलत थियो भनेर धेरैले आलोचना पनि गरेका छन्। प्रायजसो उनी डेथ ओभरमा निकै खर्चिलो हुने गर्छन्। यो अवस्थामा इंग्ल्यान्डलाई 170 रनमा सहजै रोक्न सक्ने अवस्था थियो, तर करणले अन्तिम ओभरमा 3 छक्का सहित 21 रन खर्चिँदा सोही ओभरको कारणले गर्दा नेपाललाई ठूलो लक्ष्य प्राप्त भएको थियो। नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलबाट पनि केही मिस्टेक चाहिँ भएको मान्नुपर्छ। किन भन्दाखेरि केही मिस्टेक बलिङ रोटेसनमा भएको थियो, जस्तो कि कुशल भुर्तेलको बलिङ नचल्दा नचल्दै पनि उनलाई पूरा 4 ओभर दिए, तर बलिङमा राम्रो गरिरहेका 2-2 विकेट लिइरहेका दिपेन्द्र सिंह ऐरी, नन्दन यादव जस्ता उत्कृष्ट बलरहरूलाई भने उनले आफ्नो कोटा पूरा गर्न दिएनन्। करण र कुशलको एक एक ओभर घटाएर उनीहरूलाई दिएको भए सायद इंग्ल्यान्ड कम स्कोरमा रोकिन पनि सक्थ्यो। तर ब्याटिङमा भने नेपाल शानदार प्रदर्शन गर्न सफल भयो। इंग्ल्यान्डका दुई प्रमुख बलरहरू जोफ्रा आर्चर र आदिल रसिदलाई नेपाली ब्याटरहरूले अनपेक्षित रूपमा कडा धुलाई गरेका थिए। यसबारे विश्वले पनि प्रशंसा गरेको छ। एक विकेट लिएका आर्चरले 4 ओभरमा 42 रन खर्चिन पुगेका थिए। विशेष गरी नेपालका कुशल भुर्तेलले बाउन्ड्री प्रहार गर्न सफल भएका थिए। आदिल रसिदले 3 ओभरमा 42 रन खाएका थिए भने नेपाली ब्याटरहरूले अत्याधिक चुटेपछि कप्तानले उनलाई चौथो ओभर बलिङ नै गराएका थिएनन्। नेपालका लागि सबैभन्दा ठूला थ्रेट हुन सक्ने ठानिएका आर्चरलाई कुशल भुर्तेलले दोस्रो ओभरमा 3वटा चौका एकै ओभरमा प्रहार गरिदिएका थिए। उनले 17 बलमा 29 रन बनाउँदै नेपाललाई सुरुवाती मोमेन्टम दिलाएका थिए। अर्का ओपनर आसिफ शेख भने चल्न सकेनन्। आसिफ र कुशलको ओपनिङ जोडी आउट भएपछि नेपालको इनिङ अघि बढाएका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गर्दै 82 रनको साझेदारी गर्दै नेपाललाई जीत नजिक पुर्याएका थिए र अन्त्यमा लोकेश बमको बम बम सर्टले गर्दा नेपाल क्रिकेट टिम जितको नजिक पुगेर फेरि पनि हार्यो र यस हारसँगै नेपालले बहादुरीपूर्ण प्रदर्शन र साहस गरेको भन्दै टेस्ट नेसन बलियो राष्ट्रलाई हराउन सक्ने संघारबाट नेपालले म्याच गुमाएको भन्दै यति बेला विश्वभरिबाट नेपाल क्रिकेट टिमको तारिफ भएको छ। दर्शक महानुभावहरू, विश्व स्तरका क्रिकेट विश्लेषकहरूले पनि नेपालको बारेमा चर्चा गरेका छन्। विश्व क्रिकेटले आज नेपाललाई सलाम ठोकेको छ। विश्वका विश्लेषकहरूले पनि नेपाल क्रिकेट टिमको बारेमा तारिफ गर्न र प्रशंसा गर्न अघि बढेका छन्। युवराज सिंह जस्ता लेजेन्डको मुखबाट पनि धेरै शब्दहरू निक्लिएको छ। This is how champion rise, सानो देश तर ठूलो साहस भन्दै उनले लेखेका छन्। थोरै साधन तर असीम आत्मबल, हारभित्र पनि इतिहास बनाउने नाम नेपालको नाम यति बेला चर्चाको शिखरमा छ, किनकि नेपाली खेलाडीहरूले बहादुरीपूर्ण प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, आजको हारको स्कोर बोर्डमा होइन, संसारको सम्मानको शिखरमा नेपाल उभिएको छ भन्दै युवराज सिंहले लेखेका छन्, लेजेन्ड खेलाडी। दर्शक महानुभावहरू, त्यस्तै इन्डियन प्रिमियर लिग आइपीएल का फ्रेन्चाइजी टोलीहरूले पनि नेपालको बारेमा निकै नै चर्चा गरेका छन्। Rajasthan Royals, Royal Challengers Bangalore, Lucknow, Chennai Super Kings जस्ता टोलीहरूले नेपाली टिमको बारेमा तारिफ र प्रशंसा गर्न भएका छन्। दर्शक महानुभावहरू, त्यस्तै नेपाल विरुद्ध 4 रनको झिनो जितपछि नेपाली टिमको खेलको प्रशंसा गर्दै इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले समेत नेपाली टिमको प्रशंसा गरेका छन्। उनीहरूले धेरै राम्रो खेलेका छन् भनेर उनले नेपालको खेलाडी र नेपाली टिमलाई तारिफ गरेका छन्। आदिल रसिदलाई उनीहरूले जसरी कुनै पनि टिमले खेल्न सकेका थिएनन्, उनीहरूले यस्तो राम्रोसँग खेले भनेर नेपाली खेलाडीहरूको उनले तारिफ गरेका छन्। म उनीहरूलाई आगामी खेलको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु भन्दै इङ्ल्यान्डका कप्तानले म्याच नेपाल विरुद्ध जितिसकेपछि शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, त्यस्तै नेपालको समर्थकमा Kolkata Knight Riders, Mumbai Indians, Gujarat Titans, Punjab किङ्सले पनि नेपाली टिमको सपोर्ट र प्रशंसा गरेको छ। त्यस्तै गरी आकाश चोपडाले प्रशंसा गरेका छन्, इरफान पठानले तारिफ गरेका छन्। त्यस्तै गरी दक्षिण अफ्रिकाका लेजेन्ड क्रिकेटर डेल स्टेनले पनि भनेका छन्, नेपालको बारेमा चर्चा गरेका छन्। उनले त ठोकाको साथ भनेका छन् कि नेपाल यदि कहिले मेरो आवश्यकता परेको छ भने म नेपालको लागि सेवा दिन तयार छु, तिमीहरू अझै माथि उठ, नेपाल अझै माथि जाऊ भन्दै तारिफ समेत गरेका छन्। दर्शक महानुभाव, यसले कहीँ न कहीँ Nepali cricket team, Nepali fans, नेपालको यति बेला गर्वले छाती फुलेको हुनुपर्छ। किन भन्दा नेपालले साहस र बहादुरीपूर्ण प्रदर्शन विश्वकपमा गरेर देखाएको छ। यो विश्वकप जस्तो ठूलो मञ्चमा नेपाल क्रिकेट टिमले यति साहस, यति बहादुरीपूर्ण प्रदर्शन गर्नु नेपाली क्रिकेटको लागि मात्रै होइन, नेपाली क्रिकेट र नेपालको आउने पिँढीहरूको लागि पनि उनीहरूले साहस गरेर देखाएका छन्। यो साहसले कहीँ न कहीँ नेपाल क्रिकेट टिमलाई अझै माथि पुर्याउन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि नेपाली फ्यान्सहरूको दिल भने पक्कै पनि टुटेको हुनुपर्छ, किन भन्दाखेरि हरेक वर्ष कहिले 1 रन कहिले 4 रनले गर्दा नेपाल क्रिकेट टिमले यो ठूलो मञ्चमा ठूलो राष्ट्रलाई हराउन चुकेको छ, इतिहास रच्नबाट चुकेको छ। यद्यपि नेपालको यात्रा भने निरन्तर जारी रहनेछ। यसरी नै विश्वले सपोर्ट गर्नेछन्। विश्वका क्रिकेट एक्सपर्टहरूले नेपालको लागि खर्चिएको दुई चार शब्दले यति बेला नेपालको गर्वले छाती फुलेको छ। संसारले नेपाल क्रिकेट टिमलाई चिनेको छ कि नेपालले पनि कुनै पनि ठूलो टिमसँग प्रतिस्पर्धा गर्न सक्छ, नेपाल क्रिकेट टिममा केही ट्यालेन्टेड खेलाडीहरू छन् भन्ने कुराहरूको प्रमाणित पनि गरेका छन्। र अर्को कुरा के छ भन्दा विश्व चर्चित फ्रेन्चाइजी लिग आइपीएल यानि कि इन्डियन प्रिमियर लिग आइपीएल का फ्रेन्चाइजी टोलीहरूले पनि नेपाल क्रिकेट टिम, नेपाली खेलाडीहरूको बारेमा चर्चा गरेका छन्। यसले कहीँ न कहीँ यो अर्थ लाग्छ कि अब आउने आइपीएलहरूमा चाहिँ फ्रेन्चाइजी टोलीहरूले नेपाली खेलाडीहरूलाई पनि आफ्नो टिममा अनुबन्ध गर्न सक्छन्, इन्ट्रेस्ट देखाउन सक्छन् नेपाली खेलाडीहरूमा भन्ने चाहिँ लाग्छ। नेपालको समर्थन, नेपालको क्रिकेटको क्रेज, यहाँको प्यासन देखेर उनीहरू पनि लोभिएका छन् कहीँ न कहीँ। त्यो कारणले गर्दा खेलाडीहरूले पनि ठिकठाकै प्रदर्शन गरेका छन्। त्यसैले पनि अब आउने फ्रेन्चाइजी लिगहरूमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरू पनि अनुबन्ध हुन सक्नेछन् भन्ने चाहिँ आशा लागेको छ र एउटा सम्भावना बढेको छ। यो बारेमा तपाईँहरू के भन्नुहुन्छ दर्शक महानुभावहरू? नेपाली क्रिकेट टिमको प्रदर्शनमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ? यद्यपि क्रिकेटलाई समर्थन गर्ने मनहरू रोएको छ, हामीले रोएर भए पनि हाँसेर भए पनि सपोर्ट जरुर गर्नुपर्छ जस्तो लाग्छ। अब आगामी खेलहरूको लागि हामीले पनि शुभकामना दिनुको विकल्प छैन। दर्शक महानुभावहरू, तपाईँले शुभकामना दिनुहोला, best of luck team Nepal भनिदिनुहोला र सँगै नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।